सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु कालेबुङ सहर स्थित विकास छेत्री सरको निवासमा आइरहेको छु। उहाँ चाहिँ पेसाले एक शिक्षक हुनुहुन्छ र उहाँले अहिले विशेष गरी कालेबुङ केयर जस्तो एउटा संस्था खोलेर उहाँ त्यो संस्थाको पनि अध्यक्ष हुनुहुन्छ। उहाँ त्यो संस्थागत हिसाबले पनि उहाँले आफ्नो पेजबाट हरेक क्षेत्रमा उहाँले मसिनो मसिनो कुराहरू उठाएर मान्छेलाई जागरुक गराउने कार्यक्रम गरिरहनुहुन्छ र आज उहीँ सरसँग आज बात गर्न लागिरहेको छौँ। हिजो अस्ति मात्र राजनीतिक जस्तो विषयवस्तुमा एउटा ठुलो भूमिका खेल्दै उहाँले भन्नुभएको थियो कि राजनीतिक परिवेशमा पनि मान्छे सचेत आउनुपर्छ भनेर आज यही विषयहरूमा हामी बात गर्न लागिरहेको छौँ। सर नमस्कार।
नमस्कार।
विशेष तपाईँले विभिन्न क्षेत्रहरूमा यसरी जनमानिसहरूलाई जागरुक गराउने कार्यहरू गरिरहनु भएको छ सर। यस्तो भिडियोहरू तपाईँले सामाजिक सञ्जालबाट हालिरहनुहुन्छ नि, यो चाहिँ खासमा चाहिँ किन चाहिँ होला सर?
विशेष गरी यहाँ के छ भन्दा मैले सुरुमा है काम गर्दाखेरि मैले एउटा एज अ सोसियल वर्कर सुरु गरेँ है। तर तपाईँ केवल आफै मात्रै सोसियल वर्कर भएर काम गर्दाखेरि चाहिँ ठुलो परिवर्तन आएन, किन जनताको सहयोग पाएन। किन भन्दा जनताको सहयोग नपाउनु चाहिँ राजनीतिक पार्टीको डर, मसँग आएर सहयोग गऱ्यो भने फेरि राजनीतिक पार्टीको दबाउ चाहिँ मैले देखेँ है। अनि यत्रो 3 साल 4 सालदेखि जब मैले विभिन्न क्षेत्रमा काम गर्दै आएँ, यो क्षेत्र चाहिँ मैले राजनीतिक दलका नेताहरूको आँखा खोल्ने काम गरेको। तपाईँ कुर्सीमा बसेपछि चाहिँ कालिम्पोङमा कुन कुन समस्या छ त्यो समस्याको समाधान गर्नुपर्छ, जो मैले एक्लो सकिनँ नि त। म त एउटा सोसियल वर्कर हो, कम टिचर हो। र मेरो भनाइ चाहिँ के छ भन्दाखेरि तपाईँ राजनीतिक कुर्सीमा बसेपछि केवल इलेक्सनको समयमा आएर जनतालाई मैले यो गरेँ यो गर्छु भनेर भाषण दिने होइन। जुन दिन तपाईँले इलेक्सन जित्नुहुन्छ त्यसको भोलिपल्टदेखि गाउँ गाउँ गएर खोजेर पो समस्या निकाल्नुपर्छ त। यहाँ त समाजको मान्छेले समस्या खोजेर आउँदा पनि तपाईँ समाधान गर्नुहुन्न। स्कुलको समस्या त्यस्तै छ, हस्पिटलको समस्या त्यस्तै छ, पानीको समस्या त्यस्तै छ, ट्राफिकको समस्या त्यस्तै छ। खोइ आज 5 वर्ष हुन लाग्यो एमएलए इलेक्सन सकिएको हुन आँट्यो, 5 वर्षसम्म यो समस्या विषय लिएर अहिलेको विधायक अथवा कुनै पार्टीले केही बोलेका छन्? केवल उहाँहरू चाहिँ यो गरे त्यो नगर, खालि त्यो कन्ट्र्याक्टको विषयमा मात्रै झगडा। कन्ट्र्याक्ट डेभलपमेन्ट होइन, म भन्छु कन्ट्र्याक्ट डेभलपमेन्ट होइन। आज नाली बनिन्छ भोलि बिग्रिन्छ, त्यो त एउटा कमिसन खाने इन्कम सोर्सको एउटा जड मात्रै हो। डेभलपमेन्ट केमा चाहिन्छ? शिक्षामा। डेभलपमेन्ट केमा चाहिन्छ? हस्पिटलमा। डेभलपमेन्ट केमा चाहिन्छ? पानीमा। तर आज हेर्नुहोस् त, कालिम्पोङ चारैपट्टि पानीबाट घेरिएको छ भने पानीको समस्या, जलजीवन मिसन आयो, घर घर जल योजना, खोइ पानी, जनता कोही बोलेन। अब अमृत 2.0 को लागि 267 करोड है पैसा आइरहेको छ, कहिले हो यो आएको? यसमा काम किन हुँदैन? यसमा के पोलिटिक्स छ? मैले चाहिँ बुझ्नु चाहँदैछु। अनि म तलबाट जति नै कराए पनि हस्पिटल विषयमा धेरै कराएँ, यत्रो ठुल्ठुलो आइएएस अफिसरहरू आउनुहुन्छ, उहाँहरूले कालिम्पोङलाई काम गर्नु चाहनुहुन्छ, तर राम्रै काम गर्दा गर्दा पोलिटिकल इन्टरफेरेन्स आउँछ। मेरो एउटा इक्जाम्पलमा भन्छु, मलाई पहिलाको जुन चाहिँ जिल्लापाल हुन्छ धेरै सहयोग गर्दै आउनुभयो, तर अचानक यस्तो प्रकारको अगेन्स्टमा जानुभयो, के भन्दा राजनीतिक पार्टीको पोलखोल गर्दाखेरि चाहिँ मलाई भिक्टिमाइज गर्ने कोसिस गर्यो। मतलब उहाँहरू यहाँ आएर काम गर्नु चाहे पनि हाम्रै पोलिटिकल पार्टी, हाम्रै नेताहरूमा भ्रष्टाचार नीति भएको कारणले गर्दा न त उहाँहरू काम गर्नु सक्छन् जनताको निम्ति, न अधिकारीहरूलाई काम गर्न दिन्छन्। अनि मैले के बुझेँ भन्दा यत्रो यत्रोको कुराको लागि पनि मैले पार्टीलाई पनि मैले चिठी लेखेको, विभिन्न दलकै मैले बिजेपीको लागि पनि भनेको, राजु विष्ट सरलाई पनि मैले वाट्सएपद्वारा धेरैवटा मैले हस्पिटल काण्ड यो समस्याहरू गरेँ, तर बोलेन नै। यत्रो बेसी यहाँनिर विपक्षहरू अहिले देखिँदैछ है, तर जति बेला हामीले यो समस्या उठायौँ, हामीले भन्यौँ तपाईँ जुनै पनि पार्टीको होस् तपाईँहरू आउनुहोस्, किनभने यो समस्या कालिम्पोङ केयरको होइन, विकास सरको होइन, यो समस्या सम्पूर्ण कालिम्पोङवासीको हो, तपाईँहरू आउनुहोस् भन्दा कोही आएन त। अन्त कोही नआउने, अनि जब इलेक्सन आउनु आँट्दा चाहिँ दुनियाँभरको पार्टीहरूले चाहिँ केही न केही एक्टिभिटिज गरेर जनतालाई फेरि भ्रममा हाल्ने कोसिस गर्नु चाहिँ उचित होइन। अनि मलाई के लाग्यो भन्दा अब उसो चाहिँ ठुलो परिवर्तन ल्याउनु हो भने दुईटै विकल्प छ तपाईँकोमा। केवल एउटा सामाजिक संस्था चलाएर हुँदैन कि तपाईँ त्यो कुर्सीमा गएर बस्नुहोस्, त्यो कुर्सीमा गएर बसेर जे परिवर्तन तपाईँले देख्नु भएको छ त्यो परिवर्तन साकार गरेर देखाउनुहोस्, कि त साकार गर्नु सक्ने क्षमता भएको व्यक्तिलाई सहयोग गरेर कुर्सीमा ल्याउनुहोस्। पार्टीले फ्याँकेको गोटी होइन, म फेरि भन्छु, किनभने पार्टीले चोइसै दिँदैन। हामी एउटा टमाटर किन्दा पनि कति जग्गा छान्छौँ, यो कुहिएको छ, यो दाम बेसी भयो। तर यत्रो ठुलो समाजसेवा गर्ने जब हामीले लिडर चाहिँ किन नछानिकन जे भने हामी त्यो टपक्कै टिपेर स्वीकार गर्छौँ। त्यसै कारणले गर्दा मलाई राजनीति पार्टीमा विश्वास लागेन, चाहे त्यो बीजेपी होस्, चाहे अहिलेको रुलिङ प्रजातान्त्रिक होस्, चाहे अजय अडरको पार्टी होस्। किनभने राजनीति दलबाट उठेपछि चाहिँ मलाई के लाग्यो भन्दा त्यही लिडरले भनेको अनुसारै काम गर्नुपर्ने क्या। तपाईँले खुलेर काम गर्नु सक्नुहुन्न, किनभने तपाईँलाई पेमेन्ट गरेर पैसा गरेर जिताएपछि त अब त्यो पैसा त निकाल्नु पर्यो।
अच्छा। हजुर।
अन्त तपाईँले इन्डिपेन्डेन्टली केही काम गर्नै नसक्दो रहेछ। तर मलाई चाहिँ लागेको यत्रोपल्ट जति पनि हामीले भोट हालेर पठायौँ, यो नेताले कालिम्पोङको लागि के गर्यो? बरु म हर्क सरलाई सलाम गर्छु। हेर्नुहोस्, हर्क सरको समयमा कालिम्पोङ जिल्ला बनियो, कलेज आयो, त्यसपछिको विधायकहरूले के गर्यो? ढुङ्गा गिट्टी बलुवा बाहेक त कुरै गर्दैनन्। टम एन्ड जेरी यस्तो यत्रो यत्रो कुरामा सानो सानो एउटा गाउँको भाइहरूसँग झगडा गरिरहेको मैले न्युज च्यानलमा देख्दाखेरि चाहिँ यहाँबाट प्रश्न गर्न सकिन्छ कि हाम्रा यहाँका विधायकहरू कुन श्रेणीका व्यक्ति हुन्, यो चाहिँ म प्रश्न गर्न चाहन्छु। यो बाहिरको यो न्युज त केवल कालिम्पोङभित्र हुँदैन नि, एउटा एजुकेटेड लिटरेट पर्सनहरूले यो कालिम्पोङको यस्तो स्थिति देख्दा कसरी हाँस्छन् होला, कसरी खिल्ली उडाउँछन् होला, मलाई चाहिँ यो प्रश्न छ उहाँहरूलाई।
हजुर हजुर।
अन्त त्यही भएर चाहिँ मलाई पार्टीमा विश्वास छैन। योपालि चाहिँ यत्रो कोसिस गऱ्यौँ, एकपल्ट दामीभन्दा दामी इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई उठाएर, पार्टीले होइन जनताले उठाएर सहयोग गरौँ न।
अच्छा।
अहिलेसम्म राजनीतिमा परिवर्तन ल्याउनु हो भने पार्टीले उठाएको क्यान्डिडेट होइन, जनताले छानेको क्यान्डिडेटलाई चाहिँ चेयरमा ल्याउनुपर्छ।
अच्छा।
जनताले छानेको क्यान्डिडेट यस्तो खाले हुनुपर्छ कि उसले कुनै इलेक्सनको लागि खर्च नगरिकन उसलाई चेयरमा बसाउने काम जनताको हो र उसले कुनै किसिमको भ्रष्टाचार नगरिकन 5 वर्षमा कालिम्पोङको काँचुली फेरेर देखाउन सक्ने क्षमता भएको व्यक्तिलाई चाहिँ हेर्नु पऱ्यो नि त हामीले।
अच्छा।
अन्त म यसो साथीहरूसँग भाइ मलाई एकछिन भनिहिँड्छ क्या, अब मलाई त पोलिटिक्समा कुनै रुचि छैन, तर मलाई भन्छ भाइ तपाईँ यस्तो मान्छे उठ्नुपर्छ, तर के गर्नु पैसा चाहिन्छ।
हजुर।
अब यसो सोचेको 2 करोड 3 करोड चाहिँ एमएलए इलेक्सनमा फन्डिङ चाहिन्छ।
अच्छा। अच्छा।
भगवान् कुनै व्यक्तिले 2 करोड 3 करोड खर्च गरेर एमएलए इलेक्सन जितेपछि चाहिँ त्यो मान्छे भ्रष्टाचार नभएर के हुन्छ? हालेको पुँजी त निकाल्नु पऱ्यो नि त। हाम्रो चाहिँ अहिले सिस्टम के भएको छ भने यो इलेक्सन अथवा यो कुर्सी चाहिँ ठुलो बिजनेस व्यवसाय, आज लगानी गर्नुहोस् भोलि खानुहोस्। त्यही कारणले गर्दा मलाई चाहिँ के लाग्छ भन्दा यत्रो ठुलो कालिम्पोङबाट धेरैजना राम्रो राम्रो व्यक्तिहरू छ नि त, छानौँ न 6-7 जना पहिला। जसरी म्याचमा हुन्छ नि पहिला लिग खेल्छ, त्यहाँबाट क्वार्टर सेमी फाइनल, लास्टमा एउटा दल चाहिँ विजयी हुन्छ नि, त्यही प्रकारले थुप्रोजना हामी निकालौँ, यो व्यक्ति ठिक छ, पार्टीले लिएको क्यान्डिडेट क्याडर होइन है, यदि पार्टीले दिएको क्याडर राम्रो छ भने पनि ठिकै छ, हामी मान्छौँ, तर जनताको हिसाबमा चाहिँ काम गरेको हुनु पऱ्यो नि त।
अच्छा।
र उसले त्यो खालि खोक्रो भाषण दिएर मात्रै होइन, के के समस्या हामीलाई चाहिएको छ त्यो समस्या 100% गर्छु भन्ने पूर्ण हुनु पऱ्यो। अनि त्यहाँबाट जनताले सोचेको अनुसार सबैबाट छनौट गर्दै गर्दै एकजना आएपछि उसलाई सहयोग गरौँ।
अच्छा।
अहिले के गर्छ पार्टीले, तपाईँमाथि 5-5 हजारसम्म खर्च गर्छ एकजनामाथि, करोडौँ करोडौँ खर्च गर्छ सबैजनामा, 5,000 10,000 एकजनामा। पछि तपाईँले पाउनुपर्ने बेनिफिट 10 लाखको बेनिफिट चाहिँ उहाँहरूले खान्छ नि त। अहिले चाहिँ रोप्छ उनीहरूले महँगो दाममा, फल चाहिँ उनीहरू खान्छ नि त। त्यही कारणले गर्दा रोप्नु चाहिँ हामी रोपौँ हाम्रो खर्चमा, अनि फल पनि हामी खाउँ न। मेरो भनाइ चाहिँ त्यस्तो लागेको छ। अहिले हामी आफै सचेत भएर गाउँ गाउँमा यो मान्छे हुनुपर्छ। अहिले त इन्टरनेटको जमाना छ नि त, घरमा पैसा बाँडेर त चेयरमा बसाउने जरुरत छैन नि। इन्टरनेटबाटै जस्तै तपाईँ आज आउनुभयो होइन, हरेक प्रेस मिडियाको व्यक्तिले चाहिँ यो मान्छे राम्रो छ, योपालि भोट त यो मान्छेलाई दिनुपर्छ भनेर त्यो प्रकारको क्याम्पसिङ भन्दा घरमा पैसा बाँड्न जाने जरुरत छैन, खर्च त छैन। त्यो प्रकारले यदि क्यान्डिडेट आउँछ र उसले एकदम छनौट गरेर उसले कुनै प्रकारको भ्रष्टाचार गर्दैन भने कालिम्पोङलाई 5 वर्षभित्र नयाँ कालिम्पोङ, हर्क सरले त स्केलेटन बनाएर जानुभयो डिस्ट्रिक्टको, तर डिस्ट्रिक्टमा सँगसँगै अलिपुरद्वार डिस्ट्रिक्ट भयो।
अच्छा।
अलिपुरद्वारको हस्पिटलहरूलाई हेर्नुहोस्, अलिपुरद्वारमा प्रोग्रेस हेर्नुहोस् र कालिम्पोङमा प्रोग्रेस हेर्नु, आकाश पातालको फरक छ। किनभने अलिपुरद्वारका व्यक्तिहरू सचेत छन्, उनीहरू जनताका लागि माग्छन् विकास। हाम्रा पहाडका नेताहरू आफ्नो लागि मात्रै विकास माग्छन्, जनताको लागि विकास छैन। र त्यो स्केलेटन मात्रै बनियो, केवल कालिम्पोङमा जिल्लापाल र एसपी बाहेक कोही पनि आएको छैन डिस्ट्रिक्टको रूपमा। अब यो सरले बनाउनु भएको जुन चाहिँ ठुलो बिल्डिङ स्केलेटन छ, यसलाई त बिस्तारै बिस्तारै कोठा बाँड्दै बाँड्दै माग्दै माग्दै आउनु पऱ्यो नि त। त यो पालिको विधानसभा इलेक्सनमा त्यस्तो खाले निडर निस्वार्थ व्यक्ति चाहिन्छ जसले बङ्गाल सरकारलाई बार्गेन गरेर यो जग्गामा यो भयो भने त्यहाँ जग्गा किन हुँदैन।
त्यसलाई चाहिँ कसले चाहिँ तय गर्ने त सर? अब तपाईँले भन्नुहुँदैछ निस्वार्थ व्यक्ति जो चाहिँ इन्डिपेन्डेन्ट उठ्नुपर्छ भनेर भन्दैछ, त्यो चाहिँ कसले चाहिँ तयार पार्ने त? जसमा कि तपाईँलाई एउटा पार्टीमा भरोसा छैन, त्यो क्यान्डिडेट चाहिँ योपालि 26को इलेक्सनमा एमएलए इलेक्सनमा एमएलएको एउटा क्यान्डिडेट, स्वतन्त्र क्यान्डिडेट चाहिँ कसले चाहिँ तयार पार्न सक्छ त?
हाम्रो भनाइ के छ भन्दा अब लागौँ त, लागि पर्नुपर्ने चाहिँ प्रेस मिडिया र जनता हो। हरेक जग्गाबाट हामी कुन कुन व्यक्ति चाहिँ योग्यको छन् खोजेर सल्लाह गरौँ। पहिला खोज्नु त सक्छौँ नि त, खोज्यो भने त हिरा पनि भेटाइन्छ भन्छ, छैन होइन। यसो मान्छेलाई एनालाइज गरौँ जसको अहिलेसम्म पोलिटिकल करियर नहोस् है। पोलिटिकल करियर भएपछि हेर्नु त, ब्याङ्कतिर काम गर्ने मान्छेलाई देख्नु भएको छ, 6-6 महिना 2-2 वर्ष 3-3 वर्षमा यिनीहरूलाई किन ट्रान्सफर गर्छन्? किनभने त्यो ट्रान्सफर गरेन भने नि उनीहरूले त्यहाँनिर खाने दुलो सब देखिसकेको हुन्छ, धेरैवटा कुराहरू छ। त्यही कारणले असुविधा नहोस्, कुनै किसिमको करप्सन नहोस् भनेर प्रायः पोस्टिङ ट्रान्सफरहरू गर्ने पनि गर्छ ठुल्ठुलो अधिकारीहरूलाई। अन्त हामीलाई चाहिँ, मलाई चाहिँ लाग्छ जनता सचेत भयो भने जनताले खोज्नु सक्नुपर्छ। फेसबुकको जमाना छ, को मान्छे हरेक राम्रो राम्रो मान्छे सोसियल मिडियामा बोलिरहेकै छ, यी मध्ये को राम्रो व्यक्ति छन् एकपल्ट छनौट गरौँ र जनताले नै सहयोग गरौँ। बरु म यहाँनिर कति नम्बर समष्टिको पाल्दैन भाइलाई हेर्नुहोस्, अहिलेसम्म इन्डिपेन्डेन्टै छ है। तर यहाँ अरू धेरै पनि त इमोसन भएर पार्टीको कामलाई नरुचाएर पार्टीको अगेन्स्टमै गएर इन्डिपेन्डेन्ट उठाएको हो नि त। त ऊ त इन्डिपेन्डेन्ट भएर काम गर्नुपर्नेमा त्यो गाउँको जनतालाई ढाँटेर झुटो आश्वासन दिएर पार्टी जोइन गरेर अहिले गाडी किनेर घुमेर हिँड्छन्। तर जनताले के पायो? त्यही जग्गामा यो सडक दिन्छु, यो दिन्छु, जस्तै त्यस्तै छ त 5 वर्षमा उन्नति त केही भएन त। त्यही कारणले गर्दा पार्टीभित्र बसेर काम गऱ्यो भने फन्डिङ पार्टीको हुन्छ, जित्ला पनि अरे, तर त्यो व्यक्तिले चाहिँ खुलेर काम कहिले पनि गराउन सक्दो रहेछ। अनि फेरि योपालिको इलेक्सन कस्तो खाले छ भन्नुहोस् त, बीजेपी भर्सेस टिएमसी। तपाईँ इन्डिपेन्डेन्ट उठ्नु पऱ्यो भने तपाईँको भाउ हुन्छ, बीजेपीसँग बार्गेन गर्नु सक्छ। म भोलि तपाईँकोमा आएर काम गर्नु पऱ्यो भने पनि मैले भनेको यो दिनुहुन्छ, मेरो लागि होइन, तर म कालिम्पोङको लागि यो चाहन्छु, मलाई दिनुहुन्छ भने म तपाईँको पार्टीलाई सहयोग गर्छु। यहाँ राजनीति पार्टी आउँदैन, जसले डेभलपमेन्ट ल्याउँछ। हेर्नुहोस्, यहाँ दुईवटा कुरा छ, एउटा डेभलपमेन्ट छ अनि एउटा तपाईँको आइडेन्टिटीको कुरा आउँदैछ। दुईवटा कहिले पनि सँगसँगै हुँदैन। हेर्नुहोस् है, हामीले आइडेन्टिटीको लागि मात्रै लडाइँ गऱ्यो भने डेभलपमेन्ट हुँदैन, डेभलपमेन्टको लागि मात्रै लडाइँ गऱ्यो भने आइडेन्टिटी हुँदैन। त्यसले मलाई त लाग्छ दुईवटा सेक्सन चाहिन्छ। एउटा सेक्सनले चाहिँ 2007 देखि उता कालिम्पोङको डेभलपमेन्ट हराएको छ। डेभलपमेन्टै रहेन भने आइडेन्टिटी रहेर के गर्नु ल भन्नुहोस् त? भुँडीमा भात पनि चाहियो नि त। त्यही कारणले गर्दा एउटा सेक्सन बुद्धिजीवी, त्यो राजनीतिक हो चाहे गैर राजनीतिक हो, उनीहरूले आफ्नो आइडेन्टिटीको लागि आवाज उठाएको उठा गर्नुपर्छ। एउटा सेक्सनले चाहिँ जो पनि सरकार बन्नुहोस्, चाहे टिएमसीको सरकार बन्नुहोस् चाहे बीजेपीको सरकार बन्नुहोस्, डेभलपमेन्ट त त्यहीँबाट आउँछ, मिलेर काम गर्नुपर्छ। तर मिलेर काम गर्नु भनेको उसले जे भन्यो त्यो काम गर्नु होइन नि, मलाई के चाहिएको छ त्यो माथि टेबल ठोकाएर कालिम्पोङको लागि तिमीले यो दिनुपर्छ। कालिम्पोङबाट तिमीले यति बेसी रेभेन्यू वर्षमा लान्छौ भने तिमीले कालिम्पोङको लागि के दिन्छौ? एउटा सानो इक्जाम्पल दिन्छु, टाउन हलबाट कति वर्षमा इन्कम हुन्छ, तर वरिपरिको छेउको झार पनि हामीले गएर उखाल्नु पर्दैछ। भनेपछि मेन्टेनेन्स खोइ, यहाँबाट केवल कमाउँछन् तर यहाँ कमाएकोमा खर्च गर्दैन नि त। त्यही कारणले गर्दा हामी चाहिँ भन्नु सक्नुपर्छ कालिम्पोङको विकास कालिम्पोङकै पैसाले पनि हुन्छ। अन्त हामीले चाहिँ त्यस्तो व्यक्तिलाई उठाउँ जसले हस्पिटल विषय लिएर, सबभन्दा ठुलो म त भन्छु हस्पिटल अहिले चाहनु हो भने यहाँका विधायक होस् चाहे पार्टीले होस्, 2 दिनमा हस्पिटललाई ठिकमा ल्याउनु सक्छ, किनभने एज पावरफुल एज डिएम हो। तर उहाँहरू ल्याउनु चाहँदैनन्, किनभने यो हस्पिटलको भ्रष्टाचार जिटिएसम्म तन्किएको रहेछ। तपाईँको पार्टी कसैले ल्याउँछ?
त्यो चाहिँ कसरी थाहा पाउनु भयो?
कसरी थाहा पाएँ भन्दा हेर्नुहोस्, रिचा एन्टरप्राइजले जुन चाहिँ स्क्याभेन्जिङ एजेन्सिज को कन्ट्र्याक्ट लिएको छ, यो विषय लिएर त हामीले 1.5 वर्ष हुन आँटेको गएको र डिएम लेभलमा पनि गयौँ, सिएमएच लेभलमा पनि गयौँ, सुपरिन्टेन्डेन्ट लेभलमा पनि गयौँ हामी है। अनि हामीले आरटिआई गऱ्यौँ सुपरिन्टेन्डेन्टलाई कि रिचा एन्टरप्राइजेसमा कतिजना स्क्याभेन्जिङ एजेन्सीको कोटा हो र त्यो गऱ्यौँ। र यो कन्ट्र्याक्ट जुन चाहिँ पाउँछ, यो कन्ट्र्याक्ट चाहिँ तपाईँको ई टेन्डर भएर भएको हो कि होइन, यो विषयमा हामीले सोध्यौँ। हस्पिटल अथोरिटिजबाट आरटिआई आयो 94 जना, जसको चाहिँ महिनामा लगभग तपाईँको 11,000 स्यालेरी पाउनुपर्ने हो, तर उहाँहरूले एपोइन्ट गरेको छ 30 जनाभन्दा कम्ती, अनि 60 जनाको स्यालेरी कहाँ जाँदैछ, एउटा प्रश्न छ।
अच्छा
अनि त्यो अरूभित्रको घोटालाहरू तपाईँ छोडिदिनुहोस्, यो बाहिर भयो। अन्त हामीले भन्यौँ यो ई टेन्डर भएर आएको हो कि होइन भन्दा यो हाम्रो जुरिस्डिक्सनभित्र होइन, यो त जिटिएले गर्छ। र हामीले जिटिएलाई दुईपल्ट आरटिआई पठाइसक्यौँ, तपाईँले यो ई टेन्डर गरेर गर्नुभएको हो या होइन, जिटिएले आन्सर दिएको छैन।
अच्छा
हरेक जग्गामा पश्चिम बङ्गालभित्र हरेक जग्गामा यस्तो स्क्याभेन्जिङ एजेन्सी हुन्छ, हरेक जग्गामा 1 वर्षको कन्ट्र्याक्ट हुन्छ, तर यहाँ मात्रै चाहिँ 3 वर्षको लागि कन्ट्र्याक्ट दिएको छ रिचा एन्टरप्राइजलाई। अनि पहिला ई टेन्डर भरिन्छ, अन्त ई टेन्डर क्यान्सल भयो भनेर अफलाइनबाट हुन्छ। मतलब दाल कालो छ भनेर त प्रमाण उनीहरूले आरटिआईको रिप्लाई नदिनु नै हो। अनि जब मैले खोज्दै गएँ मलाई पुरा प्रेसर आउनु थालिहाल्यो, स्कुलको प्रिन्सिपलको थ्रुबाट प्रेसर, डिएमको थ्रुबाट प्रेसर, भनौँ म त उहाँहरूले चाहनुहुन्छ कि यो कुरा ननिस्कोस्, तर यो 60 जना जुन चाहिँ एपोइन्टमेन्ट गरेको छैन भनेपछि 60 जनालाई सोच्नुहोस् त, 10,000ले गऱ्यो भने पनि महिनाको 6 लाख।
अच्छा अच्छा अच्छा
यो पैसा रिचा एन्टरप्राइज, यहाँका पोलिटिकल पार्टी, जिटिए पार्टी, जति पनि प्रमाणहरू हामीले पाएका छौँ कालेबुङ डेभलपमेन्टको लागि यति बेसी हस्पिटल डेभलपमेन्ट फन्डहरू आएको छ, यो सबै आपसमा मिलिजुली भएको छ र उहाँहरूले हामीलाई आन्सर दिँदैनन्। र हामी अब त्यो वाक्कै लागेर अब अन्तिम चरणमा हामीले अस्ति पनि भन्यौँ कि हामी अब केसमा, कोर्ट केसमा जान्छौँ, किन हाम्रोमा प्रशस्त मात्रामा प्रमाण छ, तर प्रमाण त यहाँकोले त हामीलाई जस्टिस दिएन र हामी चाहिँ हाइकोर्टमा जाने कुरा गरेका छौँ अनि हामी जान्छौँ, त्यो नभइकन हुँदैन।
अच्छा।
अन्त हस्पिटल जस्तो जग्गामा बोल्दैनन्, खोइ आज कालिम्पोङमा सबभन्दा ठुलो ट्राफिकको समस्या, टुँडीखेड जस्तो भएको एउटा त्यहाँनिर हामी नोबेल्टीपट्टि एउटा स्ट्यान्ड खोलिएको छ, अचम्म कुरा, त्यो कहिले कम्प्लिट हुने 7 वर्ष।
सर सुन्नुहोस् न एउटा कुरो, तपाईँ एउटा कालेबुङ केयर जस्तो एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ, विभिन्न यसरी मुद्दाहरूमा तपाईँले प्रमाणसहित दोषहरू लगाइरहनु भएको छ। यो कुरोहरू गर्दाखेरि तपाईँलाई डर लाग्दैन सर?
हेर्नुहोस्, म त वाइफलाई पनि त्यही भन्ने कुरा गर्छु, मलाई डर भन्ने चाहिँ पटक्कै लाग्दैन, किनभने म एउटा कुरामा विश्वास गर्छु।
कतिको चाहिँ दगदीहरू चाहिँ आउँछ सर?
सुरुमा चाहिँ धेरै दग्दी आयो है, हात खुट्टा भाँच्ने है, पिट्ने के गर्ने थुप्रो दग्री आयो है, मैले त्यसलाई पचाइदिएँ।
अच्छा अच्छा
अन्त अहिले चाहिँ त्यसको बादमा यसो पैसा सैसामा साटगाट गर्ने खाले प्रपोजलहरू, त्यहाँदेखि बादमा चाहिँ मलाई मेरो प्रोफेसनलाई लिएर क्या डेरोगेसन अफ ड्युटिज अरे हो।
हजुर अच्छा
अब म चाहिँ रेगुलर स्कुलमा गएर पढाएर काम गर्दा पनि मैले ड्युटी राम्रो गरिनँ भन्ने खालेमा उहाँहरूले प्रश्न गर्ने है।
अच्छा अच्छा
अब अचम्म कुरा, मैले ट्युसन 2 साल अगाडिसम्म पढाउँथेँ हो, सबै गभर्मेन्ट टिचरले पढाएको छ, पढाउँथेँ, मैले छोडेँ किनभने समाज कार्य दुई दुईवटा हुँदैन।
अच्छा अच्छा
तैँले ट्युसन किन पढाउँदैछस् भनेर मलाई डिआईले
अच्छा
तपाईँलाई सोकस पठाउनु त हाँस उठ्दो कुरा हो भयो।
त्यहाँसम्म भएको कुरो। अच्छा
तर जब कि हस्पिटलमा अहिले हामी डक्टरहरू हेर्छौँ, प्याथोलोजी ल्याबमा दिनभरि प्राइभेट च्याम्बरमा बस्छन्, तर हस्पिटलमा हुँदैनन्, त्यो डक्टरमाथि त सोकस आउँदैन त।
अच्छा अच्छा अच्छा
अन्त यस्तो प्रकारले मलाई क्या थ्रु प्रिन्सिपल अन्त सोकसहरू मलाई आयो। अब म मिसनरी हुनाले यिनीहरूले सजिलोसँग मलाई ट्रान्सफर गर्नु सक्दैन है, मेरो वाइफ पनि मिसनरी स्कुलमा हुनाले सजिलो ट्रान्सफर गर्नु सक्दैन, तर थ्रु स्कुलको प्राध्यापकद्वारा चाहिँ मलाई प्रेसराइज ल्याउने कोसिस चाहिँ धेरै गर्दैछ, धेरै गर्यो।
अच्छा
अनि म बिचमा अलिकति बसेको जस्तो भएँ र अहिले जिल्लापाल चेन्ज भयो, किनभने म हरेक व्यक्तिसँग लड्नु सक्छु, तर घरको मान्छेले सहयोग गरेन भने तपाईँ केही गर्नु सक्दैन।
हजुर अच्छा अच्छा
अनि म स्कुलको भएपछि स्कुलको प्राध्यापकले मलाई भाइ अलिकति रोकिदेऊ, यो प्रकारले नबोलिदेऊ भनेपछि त मलाई कर लाग्यो। डिएमले चाहिँ स्कुलको विषय लिएर चाहिँ दग्दिदिएको, त्यो त मजा आएन नि।
अच्छा अच्छा
त्यहाँदेखि चाहिँ मैले सोचेँ होइन, म त अब त साथ त्यति बेलासम्म पनि मैले पार्टी सार्टीको कुरा गरेको थिइनँ, अब चाहिँ म फुल्ली राम्रो क्यान्डिडेट भेट्यो भने हामी सहयोग गर्ने, अब राम्रो क्यान्डिडेट भेटेन भने विकल्प निकाल्नुपर्छ नि।
अच्छा अच्छा
विकल्प चाहिँ निस्किन्छ, तर हरेक कुरामा पैसै भन्ने कुरा आउँदो रहेछ अचम्म। र पब्लिकलाई चाहिँ म जनाउन चाहन्छु के तपाईँहरू त्यो विधायकलाई छान्नु चाहनुहुन्छ, त्यो व्यक्ति जसले चाहिँ करोडौँ रुपियाँमाथि चाहिँ तपाईँहरू खर्च गरेर कुर्सीमा बस्ने, तपाईँहरूमाथि खर्च गर्छ र अहिले कुर्सीमा बस्छ र तपाईँले पाउने सहुलियत त्यो 5 वर्षको सबै भुँडी फुट्ने गरेर खाने खाले विधायक चाहनुहुन्छ, या तपाईँहरू अलिअलि भए पनि तपाईँहरूको साथबाट खर्च गरेर एउटा यस्तो मान्छेलाई तयार गरौँ जो चाहिँ तपाईँको कुर्सीमा बसेर तपाईँको भुँडी भर्ने गरेर तपाईँलाई खुवाउने खाले विधायक तपाईँलाई चाहिन्छ। यो प्रश्न चाहिँ म जनतालाई छान्नु चाहन्छु। हुन त मलाई राजनीतिमा त्यस्तो रुचि छैन, विशेष गरी मेरो वाइफ त झन् कट्टर, राजनीतिमा जानुभन्दा पहिला चाहिँ मलाई डिभोर्स देऊ भन्छ, त्यो टाइपको छ, त्यति कट्टर छ सोच्नु चाहिँ। तर कोही कोही बेला भन्छ नि, हामीले पढ्थ्यौँ नि किताबमा कि म राजा भइदिएको भए, र म त्यही प्रकारले भन्छु अन्यथा नलिनु होला है, म राजा भइदिएको भए, यानि कि मैले एउटा इक्जाम्पल दिएको है, जुन प्रकारको मेरो सोच क्लियर छ, भ्रष्टाचार मलाई चाहिँदैन, म एक रुपियाँ खाँदिनँ, त्यो प्रकारको भावना भएको मान्छे म हो। म चाहिँ एमएलए भइदिएँ भने एउटा उपाय भनेकै 5 वर्षमा चाहिँ कालिम्पोङको टोटल भूगोल इतिहास सब चेन्ज गरिदिन्छु। कालिम्पोङमा जति करप्सन छ नि म यो 6 महिनामा बन्द गरिदिन्छु। म त्यो क्षमता छ मेरोमा र मैले हरेक करप्सनको दुलो देखाएको छु, तर मलाई अगाडि बढ्नु दिँदैन। तर म त्यो कुर्सीमा जानुभन्दा पावरफुल भएपछि त सक्छु नि त, हो त्यो रहेछ नि त कुरा। मैले उठाएर मात्रै त जागरुक मात्रै गरेँ, तर समस्या चाहिँ देखाएँ, तर समाधान चाहिँ भएको छैन नि त राम्रो। त समाधान हुनुको लागि चाहिँ त्यस्तै खाले व्यक्ति चाहिन्छ जसले समस्या देखाउँदैछ त्यो समस्यालाई समाधान गर्ने शक्ति उसकोमा हुनु पऱ्यो नि त। कि त शक्ति उसलाई एउटा राम्रो राजनीतिक दलले सपोर्ट गरेको हुनु पऱ्यो त्यो भ्रष्टाचार हटाउनुको निम्ति, कि त ऊ त्यो कुर्सीमा बसेको हुनु पऱ्यो। त्यो भयो भनेदेखि चाहिँ समाधान हुन्छ। किन हुँदैन? तपाईँमाथि 1000 रुपियाँ खर्च गर्छ, तपाईँले पाउनु पर्ने 2 लाख रुपियाँ तपाईँको पछि आउने बेनिफिट तपाईँ केही पनि होइन, एडभान्समा दिएको। अहिले यो रोलमा के छ भने विभिन्न कन्ट्र्याक्टरहरू करोडौँ करोड रुपियाँ अहिले राजनीतिक दलहरूलाई सघाउँछन् अनि अरबौँ अरबौँ रुपियाँ उनीहरूले कमाउँछन्। अनि हाम्रोमा तपाईँले अहिले खुसी हुनुहुन्छ, तपाईँकोमा 5000 आउँदा, तपाईँको झुटो लान्छना लाउँदा, ताली बजाउँदा, मासु भात खाँदा, त्यो तपाईँकै पैसा हो। हेर्नुहोस् है, कसैको पैसा होइन, त्यो तपाईँकै पैसा सुरुमा खर्च गरेको मात्रै हो। बादमा तपाईँले 2 लाख पाउँथ्यो, अहिले 2000 पाउनु हुँदैछ, नोक्सान कसलाई हुँदैछ? त्यही कारणले गर्दा बरु अहिले 2000 खर्च गर्नुहोस्, बादमा 2 लाख पाउनुहोस्, त्यो त तपाईँलाई फाइदा भयो नि त। अहिलेसम्म नेताहरूले फाइदाको निम्ति मात्रै काम गरिरहेको छ, अब जनताको फाइदाको निम्ति जनताले काम गर्नुपर्छ। त जनतामा जबसम्म जागरुकता आउँदैन नि, मैले भने त यो आउनुपर्ने जागरुकता चाहिँ जनता हो। नेता त मुठीभर छ। हिन्दी पिक्चरमा देख्नुहुन्छ नि, एक गाडी गुन्डाहरूले डल्लै गाउँलाई नै सताइरहेको, तर लास्टमा त्यही जनताले खेती खेती एक गाडी गुन्डालाई पिट्दाखेरि जनताको जित हुन्छ। यो जित किन बुझ्दैनन्? मुठीभर नेताहरू गएर थोत्रै भाषण दिएर पैसा खर्च गर्छ 4-5 जना त्यहाँको युथहरूलाई, अन्त युथहरूले गाउँभरि यो राम्रो र त्यो राम्रो, युथहरूले पनि जाग्नुपर्ने हो है।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद।